लुबु पर्सनल भ्लगमा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
सर, तपाईँहरूको जुन कार सिटी सोरुममा भएको कारहरूको सम्पूर्ण जानकारी हाम्रो दर्शक श्रोताहरूलाई दिनुहोस् न।
चाहिँ यो हुन्डाई कम्पनीको एलेन्ट्रा गाडी हो, स्पोर्ट्स कार भनिन्छ हामी यसलाई। यो सेडान गाडीमा सबैमा बेस्ट कारमा पर्न आउँछ, जुन कोरियाबाट आयात भएको गाडी हो यो। अरू यसमा यसको फिचरहरू हेर्नुहुन्छ भने हजुरको यहाँ म सबै खोलेर इन्टेरियर फिचरहरू म देखाउन गइरहेको छु हजुरलाई।
सर, इन्टेरियर फिचर पनि देखाइदिनुहोस् न।
जस्तै यसमा पावर स्टेरिङ हुन्छ, पावर मिरर हुन्छ, एसी हुन्छ, अटो एसी हुन्छ, यसमा central lock, power double airbag, ABS हुन्छ हजुरको, सबै लेदर सिट हुन्छ। यसमा भएको फिचरहरू अरू गाडीमा भन्दा स्पोर्ट्स लुक्समा एकदमै राम्रो हुन्छ। यो टाटाको सबैभन्दा महँगो गाडी हो यो एक्सयुभी जिपमा, राम्रो मोडल पनि हाई भएको लग्जरिस जिप हो। लग्जरी चाहिँ अफ रोड पनि जान मिल्छ, गाडी एकदमै राम्रो छ। टाटाको हाइएस्ट मोडल गाडी भयो। यो गाडी चाहिँ हजुरको हाम्रो सुजुकी कम्पनीको गाडी हो, मारुति सुजुकीको, यसलाई ब्रेजा भन्छ। हजुरको पेट्रोल इन्जिन हो यो, 2021को मोडल, जस्तै ZXi plus भन्छ यसलाई, पेट्रोल इन्जिनमा आउँछ, 1.5 1500 सिसीमा आउँछ यो गाडी। सुजुकी कम्पनीको अहिले बढी चलेको गाडीहरू भनेको यिनीहरू नै हो। अहिले बेस्ट एसयुभी टाइपमा एसयुभी नै भन्छ यसलाई। र सुजुकी कम्पनीको ब्रेजा गाडी अहिले बजारमा रिसेल अलि राम्रो भएको गाडीहरू यो यिनीहरू पनि हो, अलि खरिद बिक्री बढी पनि हुन्छ। यसको हजुरको म इन्टेरियरहरू देखाउन जाँदैछु। यसमा डबल एयरब्याग हुन्छ, एबिएस हुन्छ, अटो एसी हुन्छ हजुरको। यसमा लेदर सिट चाहिँ छैन, यसमा राख्ने नै हो। अरू अप्सन भनेको एबिएस, अलो व्हिल भयो, एयरब्याग, डबल एयरब्याग भयो, यिनीहरू नै हुन्छ यसमा अप्सन भनेको। Power steering, AC, central lock, power mirror फिचरहरू सबै यसमा फुल्ली लोडेड भन्छ यसलाई, सबै अप्सन भएर आएको हुन्छ। यो हुन्डाई कम्पनीको गाडी हो, ग्रान्ड i10 भन्छ यसलाई। यो आस्टा मोडलमा यसमा तपाईँको फुल्ली लोडेड हुन्छ यो गाडी पनि। यो 1.2 1200 सिसी हुन्छ। यसमा माइलेज एकदमै राम्रो हुन्छ यो गाडीको। अलि बजारमा चलेको सानो ह्याचब्याक, स्मल ह्याचब्याक कारमा यो गनिन्छ। यो पनि राम्रो गाडी हो, मार्केट एकदमै राम्रो छ यसको हुन्डाई गाडीको। जस्तै ग्रान्ड i10 Asta model हुन्छ।
अब यसको प्राइस कति राख्नु भएको छ?
प्राइस यसको राखेको छु मैले 19,75,000, अब नेगोसिएबल हो, त्यसमा गर्न सकिन्छ।
नेगोसिएबल। फाइनान्सको के सुविधा छ?
फाइनेन्सको म 50% डाउन पेमेन्ट गरेँ, 50% म फाइनेन्स गरिदिन्छु। म कुनै पनि गाडी फाइनेन्स गरेरै दिन्छु। त्यस फाइनेन्स गर्न परेको अवस्थामा कस्टमरहरूसँग पैसा अलिकति नपुगेको खण्डमा 50% चाहिँ म फाइनेन्स गरिदिन्छु। चाहिँ हजुरको यो गाडी चाहिँ हाम्रो CX-5 हो, माज्दा, यो जापानिज कम्पनी भयो यो। यसको सिसी हुन्छ हजुरको 2400 सिसी हुन्छ। माज्दा CX-5 भन्छ यसलाई, यो जापानबाट डाइरेक्ट आएको गाडी हो। यसको प्राइस चाहिँ हजुरको 65 राखेको छु मैले। यसको 65 लाख राखेको छु, नेगोसिएबल प्राइस हो।
65 लाख,
गाडी एकदमै महँगो गाडी, हाई रेन्जको गाडीहरू भनेको यिनीहरूमा नि गनिन्छ। यो चलेको गाडी हो यो पनि। जस्तै यो टाटा नेक्सन हो हजुरको, इभी भन्छ यसलाई, इभी मोडलमा हो। यो पेट्रोल इन्जिन पनि आउँछ, यसमा डिजल इन्जिन पनि आउँछ। यो चाहिँ इभी भयो, 2021 मोडलको गाडी। यसको 99% ब्याट्रीको हेल्थ छ। गाडी गुडेको छ जम्मा 22,000। गाडी एकदमै राम्रो छ हजुरको। यसको फिचर फुल्ली लोडेडै हुन्छ, यसमा पुस बटन स्टार्टदेखि सबै हुन्छ। ब्याट्रीको ब्याकअप पनि एकदमै राम्रो छ। यसको प्राइस राखेको छु मैले 31 लाख, नेगोसिएबल रेटै हो यो पनि, म गरिदिन सक्छु।
31 लाख।
यसलाई पनि हजुरको फाइनेन्स गर्नुपर्छ भने यसमा कुनै पनि गाडीहरू म फाइनेन्स पनि गरेर दिन सक्छु। यो चाहिँ हजुरको निसान कम्पनीको गाडी हो, जापानिज गाडी हो यो, डाइरेक्ट जापानबाटै आएको 2010 मोडलको गाडी। यसमा नि फुल्ली लोडेडै हुन्छ, फुल फिचर भएको गाडी हो। Power steering, AC, power window, central lock सबै हुने अप्सनहरू यसमा, अलो व्हिलदेखिबाट सबै हुन्छ। गाडी एकदमै राम्रो छ, सेडान कारमा भयो। गाडीमा कुनै एक्सिडेन्ट केसहरू केही पनि छैन। हामी त्यस्तो गाडी बेच्दा पनि बेच्दैनौँ। गाडी एकदमै राम्रो छ। यसको प्राइस 2010 मोडलको गाडी हो। यसको प्राइस राखेको छौँ हामीले 12,50,000। त्यो नेगोसिएबलै हो, त्यसमा घटाएर गर्न सकिन्छ। भोलि यसमा पनि पुरानो मोडलको भनेर फाइनेन्स नगर्ने भन्ने कुरा हुँदैन। यो पनि फाइनेन्स हामीले 50% नहुने पैसा नभएको खण्डमा 50% फाइनेन्स गर्न सकिन्छ, त्यो पनि गरेर दिन्छौँ हामी। यो चाहिँ हजुरको महिन्द्राको स्कोर्पियो भन्छ, महिन्द्रा कम्पनी भयो, इन्डियन कम्पनी भयो यो।
यो अफरोड गाडी हो, जहाँ जान पनि हुन्छ, फोर व्हिल ड्राइभ हुन्छ। यसमा पनि सबै नै अप्सन हुन्छ। एसयुभी जिपै भयो यो, यसमा फोर व्हिल सबै अप्सनहरू सबै नै हुन्छ। कमर्सियल गाडी भयो यो, महिन्द्राको गाडीहरूमा बढी चलेको गाडीहरू यसमा पनि गनिन्छ।
यसको ग्राउन्ड क्लियरेन्स कति छ सर?
यसको 210 हुन्छ यसको MM 210 एट 15 नै हुन्छ यसको।
एमएम।
एक्ज्याक्टली त्यति नै मलाई चाहिँ ऊ भएन।
अनि यसको प्राइस कति राख्नु भएको छ?
यसको 3150 लाख, 31,50,000, त्यो नेगोसिएबल हो, त्यसमा घटाउन सकिन्छ हामीले।
3150, 31,50,000,
यसमा पनि हामीले फाइनेन्स गर्न सकिन्छ। यो चाहिँ हजुरको मारुति सुजुकी कम्पनीको अल्टो गाडी हो। यो सानो चिप एन्ड बेस्ट, यो माइलेज पनि राम्रो यसको, 1800 सिसीको मात्रै गाडी हो यो। 2010 मोडलको गाडी भयो यो। अहिले बढी भर्खर भर्खर सिकारुहरूको लागि चाहिँ यो गाडी बेस्ट हुन्छ, किनभने पार्ट सस्तो हुन्छ, माइलेज पनि राम्रो, चलाउन पनि सजिलो, सानो गाडी, सिम्पल ह्याचब्याकमा। यसको प्राइस 2010को मोडल गाडी हो। यसको प्राइस हामीले चाहिँ 7,75,000सम्म दिन सकिन्छ। यो होन्डाई कम्पनीको सेन्ट्रो गाडी हो, 2009 मोडलको गाडी। यसमा अप्सनहरू सबै नै सेमी अप्सन हुन्छ, पावर स्टियरिङ हुन्छ, एसी हुन्छ, सेन्ट्रल लक हुन्छ। यसमा हुने फिचर भनेको त्यति नै हो। 2009 मोडल गाडी हामीले यसको प्राइस रेन्ज राखेको छौँ 10,75,000। यो पनि हजुरको होन्डाईकै सेन्ट्रो गाडी हो। यसमा फिचर हुने पनि त्यसमा हुने र यसमा हुने फिचर एउटै नै हुन्छ हजुरको। यसमा सेप अलिकति फरक हुन्छ, इन्टेरियर अलिकति फरक हुन्छ। यो नयाँ मोडलको भयो, त्यो अलिकति पुरानो मोडल, यो 2013 मोडलको हो। यसको प्राइस राखेको छ हामीले 12,75,000। यो चाहिँ हजुरको डाटसनको रेडिगो भन्छ, यो निसान डाटसन कम्पनीको भयो। यो 800 सिसीको मात्रै हुन्छ, 2016को मोडल हो। सानो ह्याचब्याक, स्मल ह्याचब्याक गाडी हो। यो पनि अल्टो जस्तै नै हो, सिकारुको लागि खुर्र यताउति हिँड्नलाई प्राइसको हिसाबले पनि ठिक छ। यो गाडी 2016 मोडल गाडी, हामीले यसको प्राइस चाहिँ हामीले राखेका छौँ 7,75,000,
7,75,000।
75,000। यसमा पनि नेगोसिएबल गर्न सकिन्छ। तर सानो गाडी थोरै कम रेन्जको गाडी भयो भनेर होइन कि त्यही रेन्जको गाडीलाई पनि हामीले भोलि फाइनेन्स गरिदिए भन्नुहुन्छ भने त्यो पनि हाम्रो गर्न रेडी छौँ। यो चाहिँ हजुरको सुजुकी कम्पनीको स्विफ्ट हुन्छ, Maruti Suzuki Swift VXI, sorry ZXI भन्छ यसलाई। यसमा सबै अप्सन हुन्छ, power steering, AC, central lock, power window, power mirror, air bag, ABS, जस्तै अलो व्हिल भयो, push button start, power mirror सबै हुन्छ। यो 2017को मोडल गाडी हो। यसको प्राइस हामीले राखेको छौँ 22,50,000, त्यो पनि नेगोसिएबलै रेट हो। यो चाहिँ हजुरको सेभरलेट कम्पनी हो, इन्डियन कम्पनी भयो यो। जस्तै 2008 मोडलको गाडी भयो। यसमा अप्सनहरू पनि power steering, power window, power mirror, AC, alloy wheel, airbag, ABS, air सबै अप्सन हुन्छ। फुल्ली लोडेड गाडी हो यो। यो पनि स्मल ह्याचब्याककै गाडीमा गनिन्छ यो। फेरि 2008 मोडल गाडी हो। प्राइस रेन्ज पनि एकदमै सस्तो छ तपाईँको। यसको प्राइस भनेको हामीले 8,05,000 राखेको छौँ, हामी त्यसमा पनि नेगोसिएबल प्राइस हो। जस्तै यो किया कम्पनीको रियो गाडी हो, कियाको कोरियन गाडी भयो, 2008 मोडल गाडी। यसमा नि अप्सन सबै नै हुन्छ, पावर स्टियरिङ हुन्छ, पावर विन्डो हुन्छ, पावर मिरर हुन्छ, सेन्ट्रल लक इत्यादि अप्सन भएको सबै फुल्ली लोडेडै गाडी हो। यो 2008 मोडल गाडी हो। हामीले प्राइस राखेको छौँ 8,75,000, त्यो पनि नेगोसिएबल प्राइस नै हो।
तपाईँले आफ्नो कार सिटीमा भएको सम्पूर्ण कारहरूको विषयमा जानकारी दिनुभयो, त्यसको निम्ति फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
यदि यो भिडियो हेरेर, यो हाम्रो भ्लगलाई हेरेर यदि कस्टमरहरू तपाईँको यो कार सिटी रिकन्डिसन कार सोरुममा आउन चाहे तपाईँले कसरी लोकेसनलाई दिनुहुन्छ?
अनि सबभन्दा पहिला त हजुरलाई नै धन्यवाद। हाम्रो कुन च्यानल, हाम्रो लुबु पर्सनल ब्लग च्यानललाई धन्यवाद, यहाँसम्म आइदिएर मेरो एड गरिदिनु भयो, युट्युबसम्म पुर्याइदिनु भयो।
लुभु पर्सनल भ्लग।
म त्यो सबभन्दा ठुलो कुरा त हजुरलाई नै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा के भन्छु भने मेरो लोकेसन भनेको चाहिँ हजुरको नक्खु चोकबाट, जुन बागडोल हो मेरो, नक्खु चोकबाट 100 मिटर मात्रै अगाडि बल्खुपट्टि टर्न गर्दा 4-5 घर अगाडि मात्रै पर्छ मेरो कार सिटी भएन, बाहिर बोर्ड देख्नुहुन्छ हजुरको। जस्तै कलङ्कीबाट आउँदाखेरि हजुरको धोबीघाटको आकाशे पुल आइपुग्छ, आकाशे पुलबाट नि 100 मिटर अगाडि हेरेर अपोजिट हेर्नु हो भने कार सिटी देख्नुहुन्छ हजुरले। जस्तै एकान्त कुनापट्टिबाट आउनु हो भने नक्खु चोक पुग्नुभयो, नक्खु चोकबाट 100 मिटर अगाडि मात्रै लाग्नुभयो, त्यही साइडमा पर्छ हाम्रो कार सिटी भनेर बाहिर बोर्डै छ, त्यहाँ देख्नु सक्नुहुन्छ। हामी कहाँ कस्तो हुन्छ भने ठोकेको पल्टेको गाडीहरू कुनै पनि हामी बेच्दैनौँ।
अनि अर्को कुरा सोरुम बाहिर गाडीहरू पनि हामी बेच्दैनौँ, जुन जेन्युन गाडीहरू मात्रै हामी बेच्छौँ। हुन त सबैले नै जेन्युनै बेच्छन्, मैले अरूलाई नराम्रो भन्न खोजेको होइन। हामीले चाहिँ कस्तो हुन्छ, हामी यत्रो वर्ष भइसक्यो कुनै पनि गाडीहरू एक्सिडेन्ट केस परेको गाडीहरू र जस्तै इन्जिन सिन्जिन खोलेको गाडीहरू चाहिँ हामी बेच्दैनौँ। तर पुरानो गाडीमा कस्तो हुन्छ भने इन्जिन नखोलेको बेच्दिनँ भन्न पनि मिल्दैन कि खोलेको हुन्छ, तर भनेरै हामी कस्टमरलाई कन्भिन्स गर्छौँ। हामी जे छ यथार्थ भन्छौँ। हामी भोलि गाडीको बाई बाई पनि गर्छौँ। भोलि यो गाडी मन परेन, भोलि त्यो गाडी म चढ्छु भन्नुहुन्छ भने त्यो गाडी ल्याउनुहोस्, हामी अर्को गाडी चढाएर पठाउँछौँ। भोलि फाइनेन्स गरिदियो भने फाइनेन्स हामी 50% फाइनेन्स गरिदिन्छौँ।